नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज एकदमै ठुलो आश लिएर हजुर समक्ष यो भिडियो बनाइराखेको छु। आशा गर्छु हजुर सबैजनाले अन्तसम्म हेरेर यो भिडियोलाई सबै साथीहरूसँग सेयर गरिदिनुहुन्छ भनेर। कुरा के हो भने हाम्रा पहाडमा यस्ता धेरै व्यक्तिहरू छन् जसलाई हामी सबैको जरुरत परिरहेको छ। त्यसरी नै आज एकजना सानो बहिनी नानी भनौँ है, उहाँ एकदमै जटिल अवस्थामा हुनुहुन्छ। हुन त उहाँ जहाँ मेरो वाइफ बिलोङ गर्नुहुन्छ है, मेरो वाइफ जहाँबाट हुनुहुन्छ त्यही गाउँबाट हो। अनि नाताले मेरो आफ्नो पनि पर्छ उहाँ, मेरो वाइफले चाहिँ उहाँलाई दाजु भन्नुहुन्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ आफ्नो नाताले हुन्छ जेठू पर्छ है। अनि उहाँको नानी तपाईँहरूले यहाँ भिडियोमा हेर्नुहोस् है, फोटो पनि हालेको छु मैले। उहाँको नाम चाहिँ हो शिवानी गुरुङ। शिवानी गुरुङ केही समयदेखि एकदमै ग्रसित अवस्थामा हुनुहुन्छ। उहाँको दुइटै किडनी फेल भएको छ। अनि उहाँलाई धेरै हाम्रो दार्जिलिङ पहाड, सिक्किम, कालेबुङतिरबाट धेरै सहयोगहरू आइरहेछ। इभन बाहिर देशतिरबाट पनि सहयोग आइराखेको छ। अनि आज दिनमा उहाँको बाबासँग म बात पनि गरेँ है। अनि उहाँको बात सुन्दाखेरि मेरो यस्तो मन कस्तो भयो भने नि, अब मान्छेलाई किन गरिब दुखीलाई मात्रै यस्तो समस्या पर्छ भनेर त्यस्तो फिल भयो मलाई, माया पनि लाग्यो। अनि उहाँको बाबाको नाम चाहिँ हो सोधन गुरुङ, अनि उहाँको छोरीको नाम चाहिँ हो शिवानी गुरुङ, जो अहिले हाम्रो क्यालकाटा रविन्द्रनाथ ट्यागोर हस्पिटल भन्छ है, RNT hospital पनि भन्छ, त्यहाँनिर 1 महिना 2 दिन भयो अहिले राखेको। अब अहिले सिङताम कमान अहिले बन्द अवस्थामा छ। अब हामीले विचार गरौँ, एउटा कमान बस्तीको मान्छे जो दिनभरि काम गरेर आफ्नो परिवार पाल्ने गर्छ होइन, अनि त्यस्तो परिवारमा चाहिँ यस्तो वज्रपात हुँदाखेरि कस्तो हुन्छ। त्यसले गर्दाखेरि मलाई पनि नमिठो लाग्यो। म पनि सहयोग गर्छु है, म पनि सहयोग गर्छु। त्यसले गर्दा हजुरहरूलाई पनि दुई हात जोडेर बिन्ती गर्छु, यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस्। अनि तपाईँहरूले आफूले सक्नुहुन्छ भने तपाईँहरूले पनि सेयर गर्नुहोस्। म सबै डिटेल हालिदिन्छु। उहाँको यो डकुमेन्टहरू हेर्नुहोस् है। अनि उहाँको नानीको अनुहार हेर्नुहोस् त। अब अहिले यति बेला खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा यस्तो दुइटै किडनी फेल भन्दाखेरि कस्तो चाहिँ हुन्छ साथीहरू, दुःख लागेर आउँछ सम्झिँदाखेरि। उहाँको हरेक डकुमेन्टहरू यहाँ हेर्नुहोस् तपाईँहरूले। अब केही समय बाद उहाँको बाबाले नै आफ्नो एउटा किडनी आफ्नो छोरीलाई दिने भएको छ है। त्यसको लागि यो हरेक जाँचहरू चलिरहेको छ। आज म धेरै लामो बात मारेँ उहाँको बाबासँग। अनि मेन कुरो चाहिँ हो फाइनेन्सियल प्रब्लम, पैसा धेरै चाहिएको रहेछ। नभनेको पनि 20 लाखदेखि 25 लाख भित्रमा लाग्ने भएको छ खर्च। हजुरहरूलाई त्यसले गर्दाखेरि धेरै आश लिएर आज यो भिडियो बनाएको छु साथीहरू। तपाईँहरूले सबैजनाले सेयर गरिदिनु होला है, सहयोग गरिदिनु होला। आफूले सक्नु भएन भने पनि ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस्। म यो भिडियो युट्युबमा पनि हाल्छु है, युट्युबमा पनि हेर्नुहोस्। हेर्नु भएन भने पनि सेयर गरिदिनुहोस्, ताकि उहाँसम्म पुगोस् यो भिडियो, जसले सहयोग गर्नु सक्छ। बाहिर देशतिरबाट पनि धेरै सहयोगहरू आउँछ है। अनि मेरो यहाँ इराकमा पनि धेरै साथीहरू छ, सायद यो भिडियो हेर्छ होला। म डाइरेक्ट पैसा दिएँ यस्तो यस्तो बिमार भएको छ भनेर भन्नु सक्दिनँ है, अप्ठ्यारो कुरा हुन्छ। सायद मेरो साथीहरूले पनि यो भिडियो हेऱ्यो भने कसैले सहयोग गर्छ होला भनेर मेरो साथीहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। हजुरहरूले पनि सबैजनाले सहयोग गरिदिनु होला। हामी सबै मिलेर सहयोग गर्नुपर्छ। एउटा टी गार्डनमा बस्ने मान्छेको अब अवस्था कस्तो हुन्छ है, एउटा मध्यम वर्गको हुन्छ। अब त्यस्तो मध्यम वर्गको परिवारलाई 25 लाखदेखि 20 लाखदेखि 25 लाख निकाल्नु बहुत ठुलो कुरा हो, सक्दैन पनि। त्यसले गर्दा हामी सबै गोर्खाली परिवारहरू जति पनि छ, हामी सबैजना मिलेर 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ है, 100 रुपियाँ जति सक्छ त्यति सहयोग गऱ्यौँ भने सबैको मिलेर एउटा ठुलो रकम बनिन्छ है। त्यो रकमले उहाँ दाजुको छोरीको एउटा नयाँ जीवन पाउँछ। अनि उहाँले नयाँ जीवन पायो भने हामीले पनि अब बहुत ठुलो कुरा हो यो। हामीले पनि भगवान्ले हेरिराखेको हुन्छ, कसैले नदिएको छ है, भगवान्ले हेरिराखेको हुन्छ। तपाईँहरूले जुन पनि भगवान् मान्नुहुन्छ त्यो भगवान सम्झेर नानीलाई सहयोग गरिदिनु होला। जो क्रिस्चियन कम्युनिटीहरू हुनुहुन्छ तपाईँहरूले आफ्नो परमेश्वरलाई सम्झेर नानीलाई सहयोग गर्नुहोस् हैन। जो पनि हिन्दू हुनुहुन्छ, म एउटा हिन्दू हो, म आफ्नो तरिकाले उहाँलाई सहयोग गर्छु, मेरो भगवानले हेरिराखेको हुन्छ। सबैजनाले सहयोग गर्यो भने उहाँको जीवनदानले गर्दा हामीले आशीर्वाद पाउन सक्छौँ है साथीहरू। त्यसले गर्दाखेरि सबैजनालाई एउटा एकदमै ठुलो आशा लिएर यो रिक्वेस्ट गर्दैछु। अनि उहाँको डिटेलहरू मैले यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ है, सबै हालिदिएको छु। उहाँको नानीको फोन नम्बर, बाबाको फोन नम्बर अनि नानीको एउटा क्युआर कोड पनि छ है। तपाईँहरूले त्यो क्युआर कोडमा डाइरेक्ट उहाँलाई पेमेन्ट गरिदिनु सक्नुहुन्छ। हामीले हेर्नुहोस् 10 रुपियाँ 20 रुपियाँ एउटा सानो कोल्ड ड्रिङ्क खाएर तुर्छौँ। त्यो कोल्ड ड्रिङ्क एक दिन नखाएर हामीले नानीलाई 20 रुपियाँ मात्रै दियो भने पनि हामी कति लाख गोर्खालीहरू छौँ देश विदेशमा छरिएर बसेका, 10 रुपियाँ मात्रै हालिदियो भने पनि कति कट्ठा हुन्छ होला। त्यसले गर्दाखेरि हजुरहरू सबैजनालाई रिक्वेस्ट गर्छु, नानीको जीवन बचाउनु लागि हामी सबैजना एक हौँ, अगाडि बढौँ है। हुन त धेरैले पहिला पनि सहयोग गरेको हुनसक्छ, त तपाईँहरूले सहयोग गर्नुभएको छ भने पनि ठिकै छ, राम्रो कुरा हो। सबैजनालाई धेरै धेरै धन्यवाद है। हजुरहरूले चाहिँ सेयर गरिदिनु होला। हिजो अस्ति मात्र मैले लाइभमा भनेको थिएँ है, नानीको भिडियो बनाउँदैछु भनेर, तपाईँहरूले हेर्नु पनि भयो होला। अनि त्यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँको फेसबुकको नाम चाहिँ एस देवन दिदी छ। उहाँहरूले त पहिला पनि यस्तो क्याम्पेनहरू गर्नुभएको रहेछ। उहाँ शिवानी गुरुङ नानीको लागि उहाँहरूले सहयोग गरिसक्नु भएको रहेछ। उहाँ दिदीले कल पनि गर्नुभएको थियो। अनि उहाँको एड्रेसहरू सबै कुरो त्यहाँ डकुमेन्टमा लेखेको छ। उहाँ चाहिँ सिङताम टी स्टेटबाट हुनुहुन्छ। गाउँको नाम चाहिँ हो महतधुरा है। मेरो फ्यामिली गुदामटारबाट हुनुहुन्छ, तल्लो गाउँ माथिल्लो गाउँ हो। हजुरहरू जसले पनि सहयोग गर्नुहुन्छ, जसले पनि उहाँ नानीलाई क्युआर कोडबाट सहयोग गर्नुहुन्छ, हजुरहरूले त्यो क्युआर कोडको जो तपाईँहरूले सहयोग गरेको रिसिप्ट चाहिँ कमेन्टमा राखिदिनु होला यो भिडियोको। किनभने तपाईँको त्यो कमेन्टहरू हजारौँ मान्छेले पढ्छ, अनि त्यो कमेन्टहरूमा तपाईँहरूले त्यो रिसिप्टहरू हालिदियो भने अरूलाई पनि अझै सहयोग गर्नु मन लाग्छ है। अनि मलाई पनि थाहा लाग्छ है, कतिजना मेरो आफ्नो भ्युवर्सहरू, मेरो आफन्तहरू, मेरो साथीभाइहरूले सहयोग गर्दैछ भनेर। त्यसले गर्दा सबैजनाले जसले पनि सहयोग गर्नुहुन्छ तपाईँहरूले चाहिँ कमेन्टमा आफ्नो रिसिप्ट पनि त्यहाँनिर हालिदिनु होला है। मेरो नाताले आफ्नो पनि पर्छ है। त्यसले गर्दा पनि हजुरहरूले सबैजनाले जसले मलाई माया गर्नुहुन्छ, मेरो भिडियोलाई माया गर्नुहुन्छ, सबैजनाले सहयोग गरिदिनु होला। हुन्छ साथीहरू, हजुरहरूले भिडियो हेरिहाल्नुभयो है, कस्तो लाग्यो? नानीलाई माया लाग्यो भने, माया लाग्यो, चित्त दुख्यो भने तपाईँहरूले पनि सहयोग गरिदिनु होला है। अनि सबै साथीहरूसँग सबै ग्रुपमा सेयर गरिदिनु होला। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।